बेनी, दरवाङ अनि ताकम, मुना, जलजला, ढोरपाटन हुँदै पूर्वी रुकुमको तकपसम्म जोड्ने बाटोले यो मध्य पहाडी लोकमार्गको झन्डै ६०-६५ किलोमिटर बाटोछोटिनेवाला छ र यो एउटारणनीतिक मार्ग बन्नेवाला छ। यसलाई अगाडि अब त म रुकुम पूर्वको पनि उम्मेद्वार भएको छु, मेरो जिम्मेवारी भएको छ यो बनाउने। म यो विश्वास तपाईँहरूलाई दिलाउन चाहन्छु। अहिले क्रमशः नेपाली जनताले बुझ्दै गएका छन्, राष्ट्रलाई सबभन्दा बढी माया गर्ने पार्टी भनेको त नेपाली कम्युनिस्ट पार्टी, यसका नेता कार्यकर्ता नै रहेछन्। अब राष्ट्रलाई एकताबद्ध गर्ने, यो निर्वाचनलाई सफलतापूर्वक सम्पन्न गर्न योगदान गर्ने र निर्वाचनपछि चाहिँ हामीले फेरि राजनीतिक स्थायित्व र विकास र समृद्धिको यात्रामा अगाडि जाने जमर्कोमा हामी छौँ।